इन्द्रेणी खबरमा आज सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापा हुनुहुन्छ। उहाँलाई स्वागत छ तपाईँलाई हाम्रो इन्द्रेणी खबरमा।
धन्यवाद।
सूर्यविनायक नगरपालिकाको स्थानीय निर्वाचनपछि र अहिलेको अवस्थामा तपाईँ मेयर भएर आइसकेपछि कतिको फरक छ, के भएको छ नगरपालिका?
स्थानीय तहको चुनाव नभएको 20 वर्ष र जनप्रतिनिधि नभएको 15 वर्ष भएको थियो। 59 सालमा 54 सालमा निर्वाचित चुनाव भएपछि 59मा पदावधि सकेपछि त्यसपछि चुनाव भएको थिएन। एकै फेरि 74 साल वैशाख 31मा चुनाव भयो र त्यसमा कर्मचारी तन्त्रले स्थानीय निकाय थियो, त्यो बेला स्थानीय निकाय चलाएको थियो र संविधान घोषणा भइसकेपछि नेपालको संविधान लोकतान्त्रिक संविधान नयाँ संविधान घोषणा भइसकेपछि 2072 आश्विन 3 घोषणा भइसकेपछि अब चुनाव भइसकेपछि जनताको धेरै आकाङ्क्षाहरू बढेको थियो। किनभने जनप्रतिनिधि आएर काममा ढिलासुस्ती, विकास निर्माणमा राम्रा सोचेअनुसार भएका थिएनन् र हामी निर्वाचित भइसकेपछि जनताका धेरै आकाङ्क्षाहरू थिए र हामीले घोषणापत्र परिवर्तन पत्र भन्ने पत्रमा पनि उल्लेख गरेका थियौँ र हामीले टुक्रे बजेट 2 करोडको हाराहारीमा प्रत्येक वडालाई 10 वडा मिलेर सूर्यविनायक नगरपालिका बनेको छ, 10 वडामा 2-2 करोडको हाराहारीमा हामीले टुक्रे बजेट दिएका थियौँ र हामीले उपभोक्ता समितिबाट त्यो टोल टोल बस्तीबाटै त्यो विकास निर्माण कामहरू हुनुपर्छ भनेर हामीले गरेका थियौँ। र अहिले दोस्रो वर्ष यो तेस्रो नगरसभामा चाहिँ हामीले 2 करोडको बजेट हामीले विनियोजित गरेका छौँ र ठुलो योजना राख्नुपर्ने, देखिने काम हुनु पऱ्यो। 1 करोडको एउटा, 30 लाखको मिनिमम पनि दुईवटा ठुलो योजना र अरू चाहिँ नि 70 लाखको टुक्रे योजना राख्नु पाउने भनेर हामीले नगरसभाबाट पास गऱ्यौँ र हामी अहिले प्रत्येक ठुलो योजना प्रत्येक वडामा दुई दुईवटा छन्, 2-2 करोडको बजेटहरू नगरसभाबाट विनियोजित भएको छन् र टेन्डर प्रक्रियाबाट जाने भनेर अब साना तिना योजना मात्रै उपभोक्ताले गर्न सकिन्छ, ठुला ठुला योजना चाहिँ नि उपभोक्ताले गर्न नसक्ने विभिन्न इक्विटीहरू हुँदैन र समय गर्न नसक्ने भएको हुनाले हामीले टेन्डर प्रक्रियाबाट कामहरू टेन्डर प्रक्रियाबाट अगाडि बढाएका छौँ र टेन्डर खोलेर काम पनि भटाभट सुरु भइसकेका छ।
दुईवटा नगरपालिका, तारकेश्वर नगरपालिका र यो सूर्यविनायक एउटै नगरपालिका भयो दुईवटा हुँदा होइन, दुईवटा एउटै हुँदाखेरि चाहिँ कतिको अप्ठ्यारोहरू भयो?
अनन्तलिङ्गेश्वर र सूर्यविनायक नगरपालिका दुईवटा भयो र अब यो साँगा भन्ज्याङबाट काभ्रे जिल्लाको बनेपा नगरपालिका, चाउनारायण, मध्यपुर, भक्तपुर र काठमाडौँ महानगरपालिका र महालक्ष्मी नगरपालिका जोडेको छ।
अनन्तलिङ्गेश्वर र सूर्यविनायक
अब दुईवटा जोडी नगरपालिका जोडेपछि अलिअलि यो करको दायरामा अलिअलि समस्या आएको छन्। यता एउटा उता एउटा थियो र दुईवटा समायोजन भएपछि त दुईतिर मिलाउनु पर्यो नि, यसमा अलिकति समायोजनमा।
यो दुईवटा जोडिँदाखेरि कार्यालय जुन यो स्थानमा छ होइन, यसको दूरी धेरै वरपरहरूको छन्, मान्छेहरू जुन सेवाग्राहीहरूलाई नगरपालिका कार्यालय आउन त कतिको असहज भइरहेछ?
अब अहिले यो कार्यालय एकदम सेन्टरमा छ। किन सेन्टरमा? 5 10बाट गन्दै ल्याउने 5, 1बाट गन्दै ल्याउने 5 र हाइवेबाट 5 मिनटभित्र हामी यो महेन्द्र निभाइमा सूर्यविनायक नगरपालिका कार्यालय बनाउँदैछौँ। यो भने योभन्दा अलिक पछाडि सडक उतापट्टि त्यहाँबाट आउँदा कार्यालयमा आउँदा 3 मिनट 4 मिनट 4 मिनट 5 मिनटभन्दा बढी लाग्दैन, 4 मिनटमा आइन्छ र सेन्टरमा छ। यसमा कुनै समस्या
अहिले भएको स्थान चाहिँ सबैतिरको लागि पाइक पर्ने जुराएको छ, पाइक पर्ने जुराएको छ।
पाएक पनि छ।
यो भक्तपुर जिल्लाकै नमुना नगरपालिका सूर्यविनायक नगरपालिका भनिन्छ होइन, सूर्यविनायक नगरपालिकाको विशेषता चाहिँ के के छन् तपाईँ देख्नुभएको?
अब भक्तपुर जिल्ला नमुना नगरपालिका भन्नु एकदम सरासर यो सत्य हो र म यो 75-77 जिल्लाको यहाँका महत्त्वपूर्ण व्यक्तित्व यहाँ बस्नुहुन्छ र बालवाला प्रधानमन्त्रीदेखि र भूपू प्रधानमन्त्रीदेखि लोकेन्द्र बहादुर चन्द पनि यसै आसपासमै बस्नुहुन्थ्यो। हाम्रो बालवाला प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीहरू, सचिवहरू, विभिन्न लजपदस्थ व्यक्तित्व, महत्त्वपूर्ण व्यक्तित्वहरू यो ठाउँमा बसोबास गर्दै आउनुभएको छ र त्यसले गर्दा नै म यहाँ विकासमा अलिकति लम्किने के छ भने यहाँ कुनै सानातिना गल्ती कमी कमजोरी भयो भने तुरुन्त थाहा हुन्छ र हामीले जनप्रतिनिधिले होसियारीको साथ इमान्दारपूर्वक हामीले काम गर्नुपर्छ र यो चुनौतीको अवसर र चुनौती दुवै छ। नयाँ नगरपालिका र स्थानीय तहको पहिलो अनुभवको चुनावको मेयर र हामीले त्यो भएको हुनाले हामीले यसलाई चाहिँ नि चुनौतीभन्दा पनि अवसरको रूपमा लिएर हामी एउटा साहसको रूपमा काम अगाडि बढेको कारणले यो सोहीबिना नगरपालिकामा विकासको लहर आएको छन्। अब 2-2 करोड नगरपालिकाबाट, केन्द्रबाट, प्रदेशबाट आएका छन्। सिंहदरबार धाएर रातो किताबमा हामीले रकमहरू गरेका छौँ। यसमा माननीय महेश बस्नेत पनि महत्त्वपूर्ण भूमिका छ ठुल्ठुला योजनाहरू ल्याउनमा। पुलहरू विभिन्न निकायबाट हामीले जाइकाबाट विभिन्न चाहिँ संस्थाबाट पनि हामी साझेदारी किसिमबाट नै हामी काम अगाडि बढ्नु भएको छ।
स्थानीय जनताहरूले चाहिँ तपाईँलाई चुनाव जिताइसकेपछि आफ्नो काम कारवाही उनीहरूले चाहिँ कतिको फरक पाएका छन् तपाईँलाई जिताइसकेपछि?
अब स्थानीयवासीबाट चाहिँ नि ठिक छ, काम गरेको राम्रो छ, अहिलेसम्म नराम्रो छैन, राम्रो गर्नु होला भन्ने सुझाव पाएको छ र प्रेरणा पाएको छ। र मैले पनि जनता सामु नागरिक यो नगरवासीसँग जिताउने पनि जिम्मेवारी तपाईँहरूको हो र सफल बनाउने जिम्मेवारी पनि तपाईँको हो भनेको छु। सफल बनाउने दायित्व पनि नगरवासीको हो र सुझाव सल्लाह दिनु पऱ्यो। म यही नगरवासीको सुझाव सल्लाह अनुसार मात्रै यो नगरपालिका चलाउने छु। म आफू खुसी आफू ढङ्गबाट म मपाई बनेर म मेयर हुँ, मैले भनेको मान्नुपर्छ भन्ने हिसाबमा म जान्न। नगरवासीको सुझाव सल्लाह अनुसार नगरपालिका चलाउने भएको हुनाले मलाई चलाउन सजिलै परेछ।
तपाईँले चुनाव जितेर आइसकेको एक वर्ष अलिक बढी भयो होइन, यो एक वर्षको अवधिमा चाहिँ नगरपालिकामा के के कार्यहरू सम्पन्न भयो, सम्पन्न भएका योजनाहरू छन् कि?
अब संक्षिप्तमा मैले तपाईँलाई राख्न चाहन्छु। हामीले नीति नियम विधि विधान ऐन कानुन बनाउने कुरामा पहिलो प्राथमिकता दियो नगरपालिका। पहिले त्योभन्दा सिवाय केही छैन। म निर्वाचित भएर आइसकेपछि धेरै लामो समय जनताको सेवा गर्ने काममा कार्यकारी पोस्टमा काम गर्छु भन्ने मेरो थियो र धेरै लामो समय चुनाव नभएको कारणले धेरै साथीहरू उब्जे त्यस बिचमा 20 वर्षको उस अवधिमा भएपछि अब प्रतिस्पर्धा हुने स्वाभाविक कुरा हो। पार्टीमा टिकटको लागि प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा भएपछि टिकट मलाई पार्टीले दियो। त्यस पछाडि पनि अब जनताबाट अनुमोदन हुनु पऱ्यो भने पार्टीले टिकट दिनु मात्रै त 31 गतेसम्म मात्रै मेयर भनिन्छ। चुनाव पछाडि विजयी हुन सकेन भने त जनताको मेयर त बन्नेन। त्यो भएको हुनाले हामीले के त लागेको छ मलाई भनेपछि हामीले अब त्यो अनुसारले हामीले अगाडि बढ्यौँ। तर कामका ठुल्ठुला कामहरू गर्नुको लागि पनि हामीले गर्नुपर्छ भनेर हामी विभिन्न ऐन, सहकारी ऐन पहिलो बनायौँ, शिक्षा ऐन, नियमावली ऐन कानुनहरू विधि विधान बनायौँ र चार कोठी भवन जगतीमा थियो र त्यहाँ काम गर्न साह्रै असजिलो थियो। र मलाई के फिलिङ छ भने, अनुभव छ भने 5 बजेपछि खुसी हुन्थेँ म, आज कुनै दुर्घटना भएन भने। बाटो क्रस गर्नु पनि सानो बाटो, अब कुनै नगरवासीहरू दुर्घटना पर्ने हो कि भनेर मलाई चिन्ता लागिरहन्थ्यो। भनेपछि यहाँ अब अहिले एउटा अफिस जस्तै किसिमले सेवाग्राहीहरूले सोधपुछ शाखादेखि भएर इन्जिनियर शाखा, प्रशासन शाखा, नगर प्रमुख, उपप्रमुख सबैको हामीले राखेका छौँ। सोधपुछ शाखादेखि हामीले एउटा व्यवस्थित गरेका छौँ नि, यो व्यवस्था बस्ने ठाउँ व्यवस्थापन गरेका छौँ र ऐन कानुन बनाएका छौँ। अब ऐन कानुन बनाइसकेपछि त्यो सिस्टम नियमअनुसार हामीले चल्न पायो। अब विधि विधान बनाउनमा हामीलाई टाइम लागेको थियो र अब हामीले केन्द्रबाट नि केही ठुला योजनाहरू गऱ्यौँ र नगरपालिकाबाट पनि हामीले केही ठुला योजनाहरू डोलेश्वर जाने, हामी वडा नम्बर 8 को कार्यालयबाट मासतिर जाने ठाउँमा हामीले त्यहाँ 1 करोड चान्चुनको पिचको काम ठुलो एउटा काम गरेका छौँ र 2 करोड चान्चुनको महेन्द्र शान्ति निमावि वडा नम्बर 2बाट 4 जाने चितपुर जाने बाटो पनि 2 करोडको हामीले ठुला काम गरेका छौँ। त्यस्तै अब सानातिना कामहरू पार्टी पौवा मठ मन्दिर बाटाघाटै नै धेरै हामीले पहिलो प्राथमिकता दिएका छौँ।
10वटा वडा भएको यो नगरपालिका होइन, क्षेत्रफल पनि ठुलै छ। अहिले यो वडा र नगरपालिकाको समन्वय चाहिँ कसरी भइरहेछ?
अब वडा र नगरपालिकाको समन्वय राम्रै भएको छ। अब वडाले दिने नीति नियम कानुन वडाले दिन्छ, वडाबाट नगरपालिका आउने कुराहरू नगरपालिका आएको छ। अब अहिलेसम्ममा हामी सन्तोकजनक अवस्थामा हामीले सोचेअनुसारै नगरपालिका चलेको छ।
यो नगरपालिकाभित्र भएका इँटा भट्टाले स्थानीयलाई समस्या परेको बेला बेला गुनासो आउँछ होइन, यसको विषयमा के छ नगरपालिकाले बनाएको योजना?
यो एकदम राम्रो क्वेसन उठाउनुभयो। इँटा भट्टाले नगरपालिकाको बाक्लो बस्तीमा इँटा भट्टा उद्योग कल कारखाना स्वीकृति दिनै हुँदैन। जहाँ नगरभन्दा बाहिर बस्ती नभएको ठाउँमा उद्योग कल कारखाना दिनुपर्छ भन्ने यो नाउन्समा पनि पर्छ। तर कति वर्षदेखि हामीले यो नेपालमा दिएर आएका छन्, अब 1-2 वर्ष 2-3 वर्ष कति बाँकी छ, त्यो अवधिसम्म अब हामीले उनलाई खारिज गर्ने अधिकार पनि हामीसँग छैन। उद्योग र नियम नेपाल सरकारको नियम कानुनमा टेकेर उनीहरू बसेका छन् र नियम कानुनमा अब त्यो वातावरण प्रदूषण बनाउन नपाउने भन्ने छ। अब तर पनि बाटो भत्किने, धुलो उड्ने त्यो समस्याहरू आएछन्, विभिन्न कुराहरू आउने स्वाभाविक हो र यो अवधिसम्म हामीले उनीहरूलाई केही गर्न सक्ने अवस्था छैन।
अवधि म्याद सकिसके नगरपालिका सिफारिस लिएर फेरि नयाँ गर्नेमा चाहिँ नि हामी त्यसमा
अहिले के छ, कति अवधि बाँकी के छ, यो विषयमा अध्ययन के भएको छ?
अब एक वर्ष 2 वर्ष बाँकी छ मोटामोटी, कुनैको 2 वर्ष, कोही 1 वर्ष, कुनैको 2.5 वर्ष समथिङ। अब त्यो डाटा यहाँ आइसकेको छैन, आइसकेपछि
त्यसपछि के हुन्छ, यिनीहरू अन्त सर्छन् कि विस्थापित कसो?
अब त सर्नु पऱ्यो नि। यस्तो अवस्था, यस्तो पिक बजार समूहको ठाउँ भएको ठाउँमा त राख्न पाइएन नि।
भक्तपुर जिल्लामा भएका अरू नगरपालिका र सूर्यविनायक नगरपालिकाको चाहिँ समन्वय सहकार्य केही छ कि छैन? कस्तो
अब हामीले समन्वय मध्यपुर र चामुसँग समन्वय हुन्छ, भक्तपुर नगरसम्म चाहिँ त्यति समन्वय हुँदैन, किनभने अब त्यहाँ समन्वय अब गर्न पनि हाम्रा कुराहरू फोन पनि अलि उठ्न सक्दैन, केही सोधपुछ गरे पनि त्यहाँ अब उहाँहरूले भित्री कुराहरू यो भएको जानकारी दिनु हुँदैन। चामुसम्म र मध्यपुर नगरपालिकासँग छैन हाम्रो के नियम नीति नियम के छ, तपाईँहरू कसरी कुनै मापदण्ड बाटोघाटाका कुनै मापदण्ड कुनै काम गर्नु पऱ्यो भने सल्लाह गरेर गर्ने गरेको छ। जस्तो किन सल्लाह गर्नुपर्छ भने अब चामुसँग नि हामी जोडेको छौँ, भक्तपुरसँग जोडेको छौँ, मध्यपुर पनि सँग जोडेको छ। त्यहाँ एउटा नियम यहाँ एउटा नियम किन राख्ने, यो एउटा सानो जिल्लामा यसमा एउटै नियमले एउटै अनुसारले जाउँ भनेर हामी सल्लाह हुन्छ।
तपाईँको यो अरण्यको हाइवे अन्तर्गत सूर्यविनायक चोकदेखि धुलिखेलसम्मको बाटो विस्तार भन्ने केही समय अगाडिदेखिको योजना थियो, यो योजनामा के छ नगरपालिकाको सहभागिता?
अब यस्तो नगरपालिका अब हामीले सफाइलाई पहिलोलाई नै ध्यान दिनुपर्छ। सफाइलाई नै मान्छेको एउटा चिनारी चिनाउने, देशको चिनारी, नगरको चिनारी चिनाउने छ। विश्वमा विभिन्न राष्ट्रहरूमा जाँदाखेरि त्यो नदीनाला बाटाघाटा सफा भएपछि यो सहरको स्वच्छता र त्यहाँको इज्जत हुन्छ भने हामीले पनि यहाँ हाम्रो देशलाई पनि, हाम्रो ठाउँलाई पनि, हाम्रो जिल्लालाई नगरलाई सफा गर्नुपर्छ भनेर हामी सफाइ अभियानमा पनि अरनिको राजमा सफाइ अभियान, हनुमन्ते खोला सफाइ अभियानमा हामी लागेका छौँ। म हनुमन्ते सफाइ अभियानको त म सुविनाको मेयर म आफै संयोजक भएर हामी 41 हप्तासम्म हामी सफाइ अभियानमा लागेका छौँ। र
सरले यो सरकारी विद्यालयको कुरा निकाल्नुभयो होइन, सरकारी विद्यालय अङ्ग्रेजी माध्यमबाट पढाएर मात्रै विकास हुन्छ भन्ने धेरैले मान्नुहुन्न। जब त्यो स्कुलमा पढाउने शिक्षकहरूले नै त्यहीँ विद्यार्थी पढाउनु पर्छ भन्ने कता कता आवाजहरू निक्लिन्थ्यो।
होइन, अब यसमा
स्थानीय प्रशासनमा जुन अहिले अधिकार छ त्यो अधिकारलाई प्रयोग गर्न सकिन्छ सकिन्न?
अब प्रयोग गर्छौँ र एकैचोटि सबै कुरा हुँदैन र राज्यले सकेको छैन, नगरपालिकाले सबै सक्ने कुरा होइन। यो तल्लो निकाय सरकार, दुईटा सरकार माथि छन्, तर हामी ट्राई टु अगेन हामी कोसिस गर्छौँ।
देश सङ्घीयतामा गएको छ होइन, सङ्घीयताले चाहिँ विकास निर्माणमा कतिको फरक पार्दछ, तपाईँको अनुभव के छ?
अब सङ्घीयताले विकास निर्माणमा अब फरक पार्ने छ। यो सङ्घीयता भनेको धेरै राष्ट्रमा मुलुकमा पनि नभएको हो, यो विकसित मुलुकहरूमा भएको हो। र यसले चाहिँ नि अब जनताको अधिकार, सिंहदरबार अधिकार गाउँ गाउँमा भनेर हाम्रो नारा छ, यथार्थ छ नि, हरेक कुराहरू यिनै छन् त। अहिले तल्लो स्थानीय सरकारलाई मजबुत बनाएको छ, विभिन्न शिक्षा, स्वास्थ्य, पशु, घरेलु जस्ता कार्यालयहरू नगरपालिका अन्तर्गत जस्तो। अब शिक्षकहरूको तलब यहीँबाट खानुपर्छ, माध्यमिक तहसम्म रेखदेख गर्ने जिम्मेवारी नगरपालिकाले दिएको छ।
पहिलाको भन्दा नगरपालिकामा अहिले धेरै कुराहरू गर्ने अधिकार छ होइन, यो अधिकारले गर्दाखेरि चाहिँ जनताहरूले धेरै राहत महसुस गरेका छन् कि त्यो अधिकार कहीँ कहीँ विकृत रूपमा पनि जान सक्छ?
अब विकृति रूपमा जाँदैन, छुट अहिलेसम्म सुन्नमा आएको छैन, कहीँ जान सक्छ। अब यहाँ अलिकति प्रतिष्ठित व्यक्तित्व बसेको राजधानी नजिक उपत्यकाभित्र परेको भएको हुनाले यहाँका जनप्रतिनिधि चाइचुइ गऱ्यो भने खबरदारी गर्ने सचेत नागरिक यहाँ भएको हुनाले त्यो सम्भावना कम हुन्छ।
के छ अन्त्यमा केही भन्न चाहनुहुन्छ, केही छुटेका कुरा?
अन्त्यमा म के भन्न चाहन्छु भनेपछि सोही बिनावासी मतदाता, यहाँका नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई नगरपालिका तर्फबाट म के भन्न चाहन्छु भनेपछि जिताउने जिम्मेवारी पनि तपाईँले मलाई जिम्मे लिनुभयो, तपाईँले जिताउनु भयो। म आफ्नो भोटले मात्रै जितेको होइन, नगरवासीको भोटले जितेको हो। र सुझाव सल्लाह दिएर समृद्ध सोहीबिना नगरपालिका स्वच्छ हराभरा बस्न लायक नगरपालिका बनाउन सुझाव सल्लाहको म अपेक्षा गर्छु। र कुनै व्यक्तित्व हाम्रो नेपाल आमाले राम्रा नराम्रा सबै पाएका छन्, कुनै नराम्रो मात्रै नेगेटिभ मात्रै सोच्ने व्यक्तिहरूले पनि विभिन्न कुराहरू बजारमा हल्ला पनि ल्याउँछन् बेला बेलामा, त्यो हल्लाको भरमा नराख्नु होला। अनलाइन छ, मेरो फोन नम्बर छ, नगरपालिकामा गतिविधि हेर्नको लागि सोध्नको लागि म आग्रह गर्छु। र समृद्ध सोहीबिना नगरपालिका बनाउनको लागि सुझाव सल्लाह, होसियारी र खबरदारी हामीलाई सुझाव दिनको लागि, राम्रो सुझाव र सल्लाह दिनको लागि नगरवासीलाई आह्वान म गर्छु, अनुरोध गर्छु।